म बडा खुसी हुन्छु।
त्यो सकिसक्यो के दाइ, जित भइसक्यो, अब बिचमा त्यही कुरा नल्याउनु न। संसार गर्न लायक कुराहरू कति छन् यार।
नयाँ मान्छे आउनुभयो त के हो तल होइन नबोल्थ्यो।
उहाँलाई थाहा छ यो विषयमा चाहिँ कुरा भएको छ भन्ने होइन, उहाँको राय सल्लाह
त्यो हावा कुरा नगर्ने त म एउटा कुरा भनौँ तपाईँहरूलाई।
भन्नुहोस्।
बिचमा नबोल्नु न दाइ, कस्तो मान्छे।
त्यो राजेश सर आउनुभएको छ, एकचोटि सलिटो हानिदिनु त।
हो सल्युट हानिदिनु भिडियोवाला।
भिडियो आउँछ।
के त भन्ने।
हाम्रो राजेश सरलाई एकदम बिग रेस्पेक्ट, नमस्ते है।
अब अनि के के गरौँ त, सुरु गरौँ?
गर्नु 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 गर्नु
के सुरु गर्ने दाइ?
गरौँ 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 गरौँ।
गरौँ।
गरौँ गरौँ ल, राज सरले भनेपछि भइसक्यो यहाँ। ल सुरु गरौँ।
म त यहाँ इन्टु थिच्न लागिरहेछु नि।
नमस्ते, नमस्कार है सबैजनालाई। म
नमस्ते राजेश दाइ।
नमस्कार नमस्कार। अनि ल एउटा कुरा सबैलाई सोधेँ होइन मैले, अब एउटा कुरा
यहाँ तलबाट
सोध्नु हामी
टु बी अनेस्ट
यसो नमस्ते गरेको मान्छेहरूलाई पनि सबैलाई नमस्ते है।
हाम्रो सरको लास्टै पाएँ अनि मलाई डिस्टर्ब आइरहेको छ। सर एक मिनट बस्नु नि तपाईँ प्लिज यार। ल मैले म्युट राखेँ उहाँलाई, तपाईँलाई केही बोल्नु छ नि म्युट गर्नुलाई, डिस्टर्ब लास्टै आयो क्या। प्रकाश पक्का त सबैले हेर्नुभयो, त्यो पक्का कहाँ गयो होला क्या त्यो? अब विद्यालय लगेर गयो, कहाँ गयो?
के चाहिँ?
युकेडी भन्ने को फेरि के हो, को हो? म थाहै पाउन्न यार यस्तो। तपाईँले हेर्ने कथाको कथा हेर्नुभयो नि,
ए मैले त हेरेन, सबै रुन्छु मात्र भने मैले त हेरेन त्यसपछि।
ल उहाँ त साँच्चै झरनामै हुनुहुँदो रहेछ।
ए सबै रोए मात्र भन्छ यार, अनि मैले हेरिनँ, म किन रुनु, म हाँसिरहेको मान्छे
राम्रो छ त, राम्रो छ त।
होइन। फेरि रोएपछि चाहिँ
पक्का गाउँमा फर्किसक्यो? त कहाँ गयो? मलाई टेन्सन त्यहाँ लागिरहेको छ कि लगेर त गयो जानुभयो हाम्रो विद्यार्थीले।
के हेर्ने कुरा गरे हो दाइ? लिङ्क पठाउनु न दाइ, लिङ्क।
दाइ एड आउँछ कि आउँदैन?
खडक दाइ लिङ्क पठाउनु न।
ओ खडक सर,
फेरि म त लिङ्क भन्ने हजुर।
खडक सर, युकेडी भनेको पीडित मान्छे हो है, फेरि उसलाई साथ दिनु।
ए उहाँ पनि सेम भिआइपी भाइ जस्तै हो। फरेस्ट लामा सर नमस्ते। हाम्रो बरु फरेस्ट लामा सरलाई के भयो सर तपाईँलाई? हामी तपाईँको साथमा छौँ है। उहाँले एउटा राम्रो स्ट्याटस हाल्नु भएको थियो कि भिआइपी भाइलाई परे जस्तै। ए हो, ए
मलाई केही परेकै छैन बार, मलाई किन ल्याएर जोत्छन् नि हो? सब कुरामा मेरै इक्जाम्पल मै नै किन आउँछु के
मायाले भाइ।
ठुलो मान्छेको इक्जाम्पल हुन्छ सबै यस्तै हो भाइ, ठुलो मान्छेको अलिकति आदर सम्मान त्यो
अब त्यहाँनिर मेरो इक्जाम्पल दिएर लक्सरको इक्जाम दिएर इक्जाम्पल दिएर काम छ?
दाइ? अनि एउटा कुरा हजुरले के हेर्ने कुरा गरे हो?
लक्सरको इक्जाम
लिङ्क पठाइदिनु न दाइ मलाई है।
म त लिङ्क, तिमी फेरि लिङ्क मात्रै भन्छौ यार हरेक कुराको। तिमीलाई लिङ्क कति पठाउने हो तिमीलाई?
सबैभन्दा सजिलो वे हो कि लिङ्क भनेको डाइरेक्ट पुग्छ नि त त्यहाँनिर। अब अन्त कहाँ गएर खोज्नु मैले?
हो। मैले पनि हेरेको छैन, हेर्नु त।
भिभिआन भिभिआन अन नगर्नु। सुन न, उहाँ जाऊ फेरि पानी माथि यस्तो डिस्टर्ब आउँछ आवाज, ठ्याक्कै म्युट खोलिहाल्नुहुन्छ कि।
Hello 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 Khadak sir,
हजुर भन्न।
एउटै कुरा गर्न लागेको मैले,
के कुरा बोलाउनुहुन्छ बोलाउनुहुन्छ, ठ्याक्कै बिचमा रोकिनुहुन्छ अनि।
आवाज आएर होला, अलिकति डिस्टर्ब आएर होला, एकछिनमा भन्छु है।
ल ल ल ल हुन्छ।
नमस्कार खडक सर, नमस्कार राजेश सर, भेपी भाइ नमस्कार है, सम्पूर्णलाई एकमुष्ट नमस्कार।
नमस्कार नमस्कार। ए बेबी भाइ, त्यो लिङ्क भन्यो नि तिमीले हेर्ने कथाको, त्यो उमा गएर उ गर्नु नि, हेर्ने कथा भन्यो भने चाहिँ 4-5 मिलियन भ्यू छ, त्यो हेर्नु पहिलाको भिडियो राम्रो छ भाइ। लक्ष्य हेर्नु नि तपाईँ एकचोटि, के थाहा हामीलाई पनि आश हुन्छ कि
कुराहरू अलिकति टाढै बस्छु हेर्नु, धेरै रोइसक्यो हामी हाम्रो भिआइपी भाइ। अब यस्तो कुरा हेरेर फेरि रुन चाहँदैन।
त्यही त भयो। यहाँबाट केही कुरा सिक्ने हो कि मान्छेले आशा मारिसकेको मान्छे 35 वर्षपछि रिटर्न भयो मान्छे,
अनि यस्तो कुरा त हेर्ने होइन कि आशा मारेको मान्छेलाई फेरि त्यही।
त्यो त हो है। म त फेरि काहीँ आशा पलाउँछ कि भन्ने ठुलो मेरो
ओहो दाइ, म नभए बेला मेरो बारेमा केही त भनेन नि, म हल्का बाहिर गएर आएको थिएँ यार।
त्यो नराम्रो कुरा गर्नुभयो लच्छु सरले। यस्तो कुरा नि गर्छन् कोही यार मान्छे, आफ्नो साथीको यस्तो कुरा चाहिँ गर्नु लच्छु सर यार। म यार कहिले जिन्दगी गर्दैन।
मैले के भन्नु भाइ, तिम्रो इक्जाम्पल आएको थियो अरू केही होइन। खराब ब्रदरले खतरा इक्जाम्पल दिनुभयो।
होइन हौ, भिआइपी भाइको बारेमा धेरै नराम्रो कुरा भइरहेको थियो अहिले।
थाहा थियो दाइ, मलाई थाहा थियो, म सेन्स गर्न सक्छु दाइ।
ओके, मैले भन्न खोजेको चाहिँ म राजेश सर र खडक सरलाई भन्न चाहेको कुरा हो, तर भिआइपी भाइ, लच्छु ब्रदर अनि यहाँ
ओ
अर्को नारायण ब्रदर हुनुहुन्छ, यो कुरा भन्नु कि नभन्नु?
दाइ हामी म्युट बस्छु भनिदिन्न त भनिदिनु, किन लजाउनुहुन्छ
होइन होइन, म जान्छु यार, हजुर त्यसपछि बाद भन्नु,
ल सर, बस्नु बस्नु, कहाँ जाने तपाईँ?
I love you भन्न लाग्यो होइन यार,
हल्का बिजी हुन्छु म।
ए अब बिजी हुने
मान्छेलाई? के अरे अनि कहाँ खडक दाइ त्यस्तो मान्छे हो त, अलवेज मिडियालाई गएर भन्नु न यार।
होइन क्या ब्रदर, होइन क्या भिआइपी भाइ, तपाईँ भिआइपी भाइ लच्छु ब्रदर हजुरलाई कस्तो लाग्छ होइन? अलिकति हाम्रो खडक सर अनि राजेश सर चाहिँ बेला बेलामा यस्तो लाइभ आइदिएर चाहिँ केही कुराहरूको जानकारी गराइदिँदाखेरि हजुरहरूलाई कतिको खुसी लाग्छ होइन? हाम्रो मलाई चाहिँ त्यस्तो लाग्छ क्या, बेला बेलामा हजुर आउनुहरू क्या, रमाइलो कुरा गर्नु भए पनि आउनु के,
खडक ब्रदर हिजोको नोटिस त भन्नुभयो।
हजुर?
त्यो कुनै पनि टपिकमै आउनुपर्छ भन्ने छैन नि त। अब बिहानदेखि हेरिरहेको हाम्रो खडक सर आउनु भइरहेछ, अनि राजेश सर भर्खर आउनुभयो।
बुद्धि तामाङ सरको फादरलाई पनि 9 वर्ष हराउनु भएको रहेछ
आउनु के हजुरहरू, फेरि यो मेरो कुरा होइन, फेरि भिआइपी भाइ र लच्छु ब्रदरको सल्लाह लिएर मैले गरेको कुरा है फेरि।
भाइ। भाइ राम्रो
होइन दाइ, एकदम एकदम राम्रो कुरा गर्नुभयो दाइ। हामीले नि खोज्या त हो, कहिलेकाहीँ खडक दाईको ब्रडमा आउन पाइयोस्, कहिलेकाहीँ राजेश दाईको ब्रडमा आउन पाइयोस् भन्ने कुरा त हाम्रो पनि थियो मनमा नै। मनकै कुरा भनिदिनु भयो दाइ, खतरा मान्छे हो हजुर।
ज्योतिषै हुँदो रहेछ भन्छ फेरि भाइले अहिले।
होइन क्या, कसम चाहिँ के म चाहिँ के भन्छु भने खडक सर हजुर आइदिनु, कुनै पनि टाइममा आइदिनु के, हजुरको लाइफ आइदिनु भयो भने धेरै मान्छेको हुन्छ क्या अलिकति।
हेलो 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 हेलो,
सबैभन्दा त यो आफ्नो लाइफमा त धेरै गाह्रो हुने रहेछ, आउनु पर्यो। त्यही भएर अर्काको लाइफमा
Hello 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 hello, सबैलाई नमस्ते। अब बोल्नुहोस्।
माधव सर,
नमस्ते दाइ।
मेन कुरा हामी Madhav sir, Khadak sir, Rajesh sir, हामी तिनजनाको लाइभ हेर्न चाहिँ एकदम आतुर छौँ।
नमस्ते सबैलाई नमस्ते है।
त्यही भएर हजुरहरू केही समयको लागि भए पनि आइदिनु के,
बनाउने भने मैले
ओके छ त, ओके छ त, ओके छ त। ल तपाईँहरू बोल्नुहोस्, म अलिकति डिस्टर्ब हुने ठाउँमा छु है, बोल्दै गर्नुहोस्।
हजुरहरू आइदिनु।
म
त्यस्तो डिस्टर्ब हुने ठाउँमा हुने मान्छे यहाँ ब्रोडमा चल्न पाइन्न।
अनि हाम्रो भिआइपी भाइले बिहान बिहानै एकदम आउनुहुन्छ, लाइभ खोल्नुहुन्छ, भिआइपी भाइको लाइभ खोल्नुहुन्छ, इन्जोय गर्छौँ त्यता।
खडक सर झारिदिनुहोस् त उहाँलाई, के अरे माधव सरलाई झारिदिनुहोस् न प्लिज।
अनि थोरै थोरै मसला चाहिएको त नि हामीलाई होइन, अब किनभने अब
मसला कस्तो मसला ब्रदर?
आजकल त
हामी
मासुमा हाल्ने मसला हो कि केमा हाल्ने मसला चाहिएको?
रमाइलो कुरा गर्ने क्या, एकदम हँसी मजाक गर्ने, हँसी मजाक गर्ने।
ओके ओके,
तपाईँले एउटा कुरा गर्नुहुन्छ, खडक सर आउनुभयो भने अर्को मजा, भिआइपी लाइफमा अर्को मजा हुन्छ, लच्छु सरकोमा अर्को मजा हुन्छ। त्यही भएर निकै पोजिटिभ ब्रोड खोल्छ नि त तपाईँहरूको।
त्यो त ठिकै हो।
अब मान्छे एकदम कहाँ जाने के गर्ने भइरहेको हुन्छ क्या। मलाई चाहिँ त्यस्तो लाग्छ, मलाई जस्तो अरूलाई पनि लाग्छ होला।
ओ नमस्ते दिदी, नमस्ते।
अनि
ठुलोमा बसौँ भनेको मरै नसकिने।
अब कसैको ब्रोड खोलेको थिएन बिहान, भिआइपी भाइको आयो, हामीले एकछिन इन्जोय गऱ्यौँ, फेरि भिआइपी जानुभयो, अब कहाँ जाने भयो, कहाँ कहाँ जाउँ के गरौँ भयो। त्यही भएर अब सबैजनाले थोरै थोरै ब्रोड खोलिदियो भने रमाइलो हुन्थ्यो भन्ने कुरा हो।
मेडिसिन पनि तिमीले
ल अब के छ यसो खासमा विशेष के छ, यसो जाओस् न टपिकमा।
टपिक त उही त हो, टपिक थियो हाम्रो सिद्धिसक्यो। टपिकमा हामीले आज बिहान बहुमतका साथ हामीले जित्यौँ।
टपिक मैले यत्रो भने राजेश सर बुझ्नु भएन।
फेरि हाम्रो
म अलिअलि बिजी थिएँ कि सुनेन के, सुनौँ न।
अनि तपाईँ गायब नहुनु, त्यसरी आउनु बेला बेलामा भन्ने टपिक हो, त्यही हो।
ए भाइ, दाइ आउनुभयो, भाइ नमस्कार फेरि पनि।
दाइ अनि तेन्जिङ दाइलाई किन ल्यायो हजुरले? बिहान यिनीहरू जस्ता पागल भएको ब्रोडमा बस्छ भनेर गएको थिएँ त।
सतीले सरापेकोहरू तिमीहरू एकजना तिनजनालाई सतीले सरापेको।
सबैजनाको बोल्ने पालो सके जस्तो छ। यता लक्ष्य भाइ, भिआइपी भाइ, ल सुनौँ न त केही यार, धेरै भयो नसुनेको, मैले त सुन्नै पाएको छैन यार लक्ष्यको भिआइपीको।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनुहोला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।